बालुवाटार काण्ड घट्यो, गिरिबन्धु होला, अर्को के भुटानी शरणार्थी होला। अप्राकृतिक किसिमले जुन पैसाको आर्जन भएको छ, इलिगल मनी, गलत पैसालाई धोएर सेतो बनाउने, व्हाइट बनाउने नेपाल एउटा वासिङ मेसिन भयो। तिमीले नेकपा एमाले, कांग्रेस र माओवादीले सत्ता छोड्ने, तपाईहरुको क्षमताले यो देश अब बन्दैन, अगाडि जाँदैन।
सत्ता छोड्नको
किनभने अमेरिकाले फ्रड भन्दियो, तिम्रो देश फ्रड हो भनेर। एउटा इन्डियनले तिम्रो भन्दा जिडिपी मेरो क्याम्पसको बढी छ पनि भनिदियो। त्यो लेभलको हेपाई खालि एउटाले के भन्यो भन्ने होइन। एकातिर हाम्रा प्लेनहरू उड्न पाउँदैनन् विदेशी आकाशमा, अर्कोतिर विभिन्न किसिमले विदेशी फन्डहरू रोकिँदैछन्। यसो गर्दाखेरि हुन्छ कि अब विदेशी फन्ड यहाँ आउँदैन, विदेशी लगानी आउँदैन, हाम्रा सामानहरू जो बाहिरबाट किन्नु पर्थ्यो त्यो सजिलोसँग हामी इम्पोर्ट गर्न सक्दैनौँ, हाम्रो यहाँ प्रोडक्सन भएको चिज हामी एक्सपोर्ट गर्न सक्दैनौँ, हामीलाई अर्को गाह्रो छ। त्यसैले यो त इकोनोमिकल्ली स्ट्याग्नेन्ट पोजिसनमा जाने भयो। त्यसैले यो गलत भएको हुनाले मेरो त आग्रह के छ भने अब तुरुन्तै मिड टर्म इलेक्सनमा जाउँ, फ्रेस म्यान्डेट लिएर जनताको बिचमा फेरि कुरा गरौँ, फ्रेस म्यान्डेट लिउँ, नत्र भने कांग्रेस एमाले माओवादीको बुताबाट अब यो देश अगाडि बढ्न सक्ने स्थिति मैले देखेको छैन। आइएमएफका प्रतिनिधिलाई पनि छानबिन गर्नु पर्यो, किनभने योग्यतै नपुगेकोलाई किन हटाइदियो?
10 करोड रुपियाँ खर्च गरेर म चुनाव जितेर आएको छु मिस्टर ऋषि धमला, म छोड्छु त्यसै। त्यसैले हाम्रो देशमा जनताको चाहना अनुसार चुनाव हुँदैन।
हाम्रो सत्ता त्यही किसिमको भयो, हाम्रो फाइनेन्सियल इकोनोमिक पोलिसिजहरू त्यही किसिमका भए हामी सुधार गर्न चाहँदैनौँ भन्ने देखिन्छ। टेरोरिस्ट फन्डिङ, यत्रो पैसा जो नेपालमा छ, ट्याक्स मार्फत उठेको, रेभिन्यू मार्फत उठेको जुन पैसा छ, त्यो पैसा देखिँदैन भने गयो कहाँ? खर्चको ट्रान्सपेरेन्सी खोइ भन्यो, त्यसको उत्तर दिन सकेन। ट्रान्सपेरेन्ट नहुने जुन अधिकारी छ, सरकारी अधिकारी, त्यसलाई एकाउन्टेबल किन नबनाएको भनेर प्रश्न गर्यो, त्यसको उत्तर पनि सरकारसँग छैन। कुनै मान्छे यहाँ एकाउन्टेबल छैनन्।
पत्रकार मित्रहरू, आज हामी एउटा गम्भीर विषयवस्तुमा छलफल गर्न गइरहेका छौँ। हाम्रो देशको अर्थतन्त्र कस्तो अवस्थामा छ, अर्थतन्त्र किन सुधार हुन सकेन र नेपालको अर्थतन्त्र सुधार्न बाह्य भित्रका अन्तर्राष्ट्रिय समुदाय, वर्ल्ड ब्याङ्क, एसियन विकास ब्याङ्क अब धेरैको महत्त्वपूर्ण भूमिका हुन्छ। अमेरिका, भारत, चीन अथवा विश्वका महाशक्ति राष्ट्रहरूको पनि साथ र सहयोग समर्थन किन नेपालले लिनुपर्छ भन्दाखेरि नेपालको अर्थतन्त्र सुधारको लागि व्यापक रूपमा ड्रास्टिक रूपमा चेन्ज गर्नुपर्ने आवश्यकता छ हरेक क्षेत्रमा। नेपालको विकास समृद्धि किन हुन सकेन? मैले त बारम्बार भनेको थिएँ, हाम्रो देशको नेता र उच्च पदस्थ कर्मचारीहरूको मात्रै सम्पत्ति सार्वजनिक गर्ने, छानबिन गर्ने हो भने धेरै आधारहरू, कारणहरू नेपाल अहिले ग्रे लिस्टमा परेको छ नि, त्यसबाट हामी बच्न सक्छौँ। नेपाल ग्रे लिस्टमा पर्यो, दोस्रो पटक पर्यो। त्यसैले नेपाल ग्रे लिस्टमा परिसकेपछिको अवस्थाको बारेमा अब यसबाट नेपाललाई हामीले कसरी निकाल्ने त्यो ग्रे लिस्टबाट पर्यो, यसले पार्ने असरहरू धेरै छन्, किन पर्यो म त्यतातिर पनि जान चाहन्न, तथ्याङ्कहरू पनि म दिन चाहन्न, सूचनाहरू पनि म दिन चाहन्न। तपाईँले पढिसक्नु भएको छ, हिजोको निर्णय तपाईँले थाहा पाइसक्नु भएको छ, समाचारहरू आइसकेको छ। तर अब ग्रे लिस्ट भनेको के हो, यसले पार्ने असर के हो र यसबाट नेपाललाई अब निकाल्नको लागि ग्रे लिस्टबाट के के गर्नुपर्छ? हाम्रा देशका अर्थमन्त्री, राष्ट्र ब्याङ्कका गभर्नर, प्रधानमन्त्री र सत्तारूढ गठबन्धन दलका नेताहरू, प्रतिपक्षी दलको पनि दायित्व र जिम्मेवारी छ। फेरि हाम्रो देश आज कुन अवस्थामा छ तपाईँलाई थाहा छ। नेपाल सम्पत्ति शुद्धिकरणको कुरा गर्ने हो भने, सम्पत्ति शुद्धिकरणको कुरा गर्ने हो भने, ग्रे लिस्टको कुरा गर्ने हो भने 46 साल यता कुन नेताले कति पैसा कमाए, कुन नेताले कति पैसा कमाए, 46 साल यता कुन कर्मचारीले, कुन उच्च पदस्थ कर्मचारीहरूले कति पैसा कमाए, कति सम्पत्ति जम्मा गरे, सम्पत्ति शुद्धिकरणले राम्रोसँग छानबिन गरेर सार्वजनिक गरिदिने हो भने पानीको पानी दुधको दुध हुन्छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र अर्थतन्त्र सङ्कटमा छ, अर्थतन्त्र त्यति राम्रो छैन, तर वर्तमान सरकारका प्रधानमन्त्री र अर्थमन्त्री भनिरहनु भएको छ, खास गरी अर्थमन्त्री उप प्रधानमन्त्री विष्णु पौडेलले भनिरहनु भएको छ अर्थतन्त्र सुधार हुनु गएको छ, अर्थतन्त्र चलायमान हुँदैछ। के साँच्चीकै मुलुक त्यही दिशामा गएको हो त? कांग्रेस एमाले गठबन्धनले साँच्चीको अर्थतन्त्र सुधार गर्न सकेको हो त? हामी यसबारेमा पनि आज चर्चा गर्न चाहन्छौँ। म धेरै विषयवस्तुमा तपाईँलाई लिएर जान चाहन्न। आज हामीसँग एउटै मात्र विषयवस्तु छ, एउटै मात्र, अर्थतन्त्र कुन अवस्थामा छ र ग्रे लिस्टमा परेको नेपाललाई बचाउन, यसबाट निकाल्न अब राज्य संयन्त्रले, दलले, सरकारले, राष्ट्र ब्याङ्कले के के गर्नुपर्छ। त्यसैले हाम्रो बिचमा नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री हुनुहुन्छ र हामीले अर्थविदलाई पनि बोलाएका छौँ, विश्लेषकहरूलाई पनि बोलाएका छौँ र धितोपत्र बोर्डका पूर्व अध्यक्ष तथा अर्थशास्त्री डाक्टर रेवत बहादुर कार्की हुनुहुन्छ र अन्य महत्त्वपूर्ण व्यक्तिहरू पनि आउँदै हुनुहुन्छ। म रेवत बहादुर कार्कीजीलाई ग्रे लिस्टबाट नेपाललाई निकाल्नको लागि, अब ग्रे लिस्टमा त नेपाल परिसक्यो, के के गर्दाखेरि हामी सफल हुन सक्छौँ, राज्य संयन्त्र सरकार दलले कहाँबाट के गर्नुपर्छ, हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। आजको समय आज 7 मिनट छ, किनभने हामी लाइभमा छौँ। हामी लामो भाषण गर्न यहाँ हामीले तिनवटा मात्रै एजेन्डा, त्यसैले मैले यहाँ गोपीलाल नेउपानेजी आउनुभयो, म तपाईँलाई के भने हामी आज लामो भाषण यहाँ गर्दैनौँ, खालि हामी विषयवस्तु मात्रै जान्छौँ। धेरै सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, यो लाइभ भइरहेछ बुदागत रूपमा म घडी नै हेर्छु, 7 देखि 10 मिनटमा वक्ताहरूले टुङ्ग्याउनुपर्छ र लामो भाषण गर्ने होइन, बुदागत रूपमा भाषण गर्ने। हाम्रो देश बिग्रिएको मैले हुन त रिपोर्टर्स क्लबमा धेरैलाई भाषण गराएँ, धेरैलाई यहाँ भाषण नगरी कोही पनि छैन यो रिपोर्टर्स क्लबमा, तर देश बनेन। त्यसैले म गोपीलाल नेउपानेजी एकदम संक्षिप्त रूपमा ग्रे लिस्टमा नेपाल पर्यो, यसबाट निकाल्न, सुन्नुहोस्, यसबाट निकाल्न के गर्नुपर्छ, बुदा आज त्यही हो।
नेपाल अहिले ग्रे लिस्टमा परेको छ। अब यो ब्याङ्किङ सेक्टरको कुरो दिपेन्द्र सरलाई अलि धेरै आउँछ, किन पर्यो, के कारणले पर्यो भन्ने कुरो उहाँले धेरै राम्रो व्याख्या गर्न सक्नुहुन्छ। डाक्टर साहब कार्की डाक्टर साहब पनि हुनुहुन्छ। तर म फन्डामेन्टल कुरो के गर्छु भने यो फाइनान्सियल एक्सन टास्क फोर्सले केही कुरो नेपालसँग लिन खोज्यो। त्यो लिन खोजेको कुरोको उत्तर उसले पहिला पनि पाएको थिएन र अहिले पनि पाएन। पहिला नपाउँदाखेरि त्यो उत्तर नपाउँदा नपाउँदै ग्रे लिस्टबाट हटाइयो। त्यो उत्तर उसले प्राप्त गरेका थिएन। जुन उत्तरको लागि ऊ नेपाल आएको थियो, नेपाल पनि त्यसको सदस्य राष्ट्र भएको हैसियतले त्यो उत्तर 2008 मा पनि पाएन र आज पनि पाएन, दुईचोटि पाएन। त्यसैले म के भन्छु भने one mistake is mistake, multiple mistake is your habit, multiple mistake is your theory, it is your principle, it is your behavior. तपाईँ पटक पटक गल्ती गर्नुहुन्छ भने त्यो गल्ती होइन, त्यो तिम्रो सिद्धान्त हो, त्यो तिम्रो चरित्र हो, त्यो तिम्रो व्यवहार हो। हो, नेपालले यो देखायो, नेपाल गलत किसिमको पैसा आर्जन गर्ने देशमा परि नै रहन्छ, किनभने यो हाम्रो चरित्र भयो। हामी इजी मनी नै खोज्ने देश भयो यो। हाम्रो सत्ता त्यही किसिमको भयो, हाम्रो फाइनान्सियल इकोनोमिक पोलिसिजहरू त्यही किसिमका भए, हामी सुधार गर्न चाहँदैनौँ भन्ने देखिन्छ। यो चाहिँ सेरियस हो। र म के भन्छु भने उसले दुई तिनवटा केही प्रश्नहरू उठाएको छ, दुईवटा मेन मेजरहरूमध्ये केही प्रश्नहरू उसको उठेको छ। नेपालमा फाइनान्सियल ट्याक्स फोर्सले के भन्यो भने नेपालमा ट्याक्स धेरै उठ्छ, तर 10 करोड 10 खर्ब मात्रै किन, अथवा 9 खर्ब अथवा 11 खर्ब मात्रै किन? तिमीले जुन ट्याक्स लिने जुन भल्युम बनाएका छौ, जुन रेट तोकेका छौ, त्यो त 30 खर्बभन्दा बेसीको छ, तर तिमीले देखाउने पैसा चाहिँ जम्मा 10 खर्ब जति मात्रै हुन्छ। वाइ भन्यो उसले, उत्तर पाएन। त्यसैले उसले के गेस गर्यो, यो पैसा गलत किसिमले 2/3 रकम चाहिँ गलत किसिमले प्रयोग भएको छ, त्यो स्टेटले देखाउँदैन, स्टेट ट्रेजरीमा जाँदैन। त्यसैले उसले शङ्का गर्यो। त्यो पहिला पनि शङ्का गरेको थियो, त्यो अहिले पनि गर्यो। अर्को उसले के भन्यो भने पोलिटिसियन र बिजनेसम्यानको रातारात ओभरनाइट सम्पत्ति, आयो, धन बढ्यो, तर त्यो धन बढेको स्रोत के हो भन्यो, त्यो स्रोत पनि देखाउन सकेन सरकारले। केपीजीले बिहा गर्दाखेरि राधिका शाक्यलाई सिन्दुर हाल्ने पैसा नि दिन नसक्ने, तर अहिले अरबपति हुने, यो कसरी भयो भन्ने प्रश्न भयो। शेरबहादुरजीको डडेलधुराको 2-4 रोपनी जग्गा बेचेर यहाँ आउँदैन, त्यो कसरी भयो भनेर प्रश्न गर्यो उनले। बिजनेसम्यानहरूको त्यस्तै छ, ओभरनाइट मान्छे धनी भएका छन्, त्यसको स्रोत के हो भन्यो, स्रोत खुलाउन सकेन नेपालले। ग्रे लिस्टमा पर्नु नै पर्थ्यो, त्यसैले पर्यो। म तपाईँलाई अर्को भन्छु, टेरोरिस्ट फन्डिङ, यत्रो पैसा जो नेपालमा छ, ट्याक्स मार्फत उठेको, रेभिन्यू मार्फत उठेको जुन पैसा छ, त्यो पैसा देखिँदैन भने गयो कहाँ? नेपालको जुन बढी पैसा उठेको धनाढ्य ओभरनाइट धनी मान्छेहरू छन् यहाँ, यिनले कतै हमास र हेजबुल्लाहरूलाई फन्डिङ त गरेका छैनन्, इन्टरनेसनल टेरोरिस्ट ग्रुपहरूसँग यिनीहरूको सम्बन्ध त छैन, त्यो पैसा गयो कहाँ? त्यसैले यो टेरोरिस्ट फन्डिङमा पनि नेपाल अहिले डाउटमा वाट लाग्यो। अहिले नेपालको पैसा गयो कहाँ? जनता नाङ्गै छन्, भोकै छन्, रोजगारी छैन, उपचार गर्न सक्दैनन्, पढाउन सक्दैनन्, विदेशमा पढ्न जानुपर्छ, तर पैसा यत्रो यो गयो कहाँ? त्यसैले नेपाल के टेरोरिस्ट फन्डिङ गर्ने एउटा सोर्स कन्ट्री त होइन भनेर ऊ अब इन्भेस्टिगेसन गर्न लाग्यो। चित्त बुझेन फाइनेन्सियल टास्क फोर्सलाई, चित्त बुझेन। र उसले के भन्यो भने अर्को एउटा प्रश्नको उत्तर पनि उसले पाएन, प्रोजेक्टहरू किन कम्प्लिट भएनन्? प्राइड प्रोजेक्ट भनेर घोषणा गरेका छ, किन प्राइड प्रोजेक्टहरू कम्प्लिट भएनन्? 30औं वर्ष, 40औं वर्ष, 20औं वर्ष किन? 5 वर्षको लागि भन्या प्रोजेक्ट 30 वर्षसम्म पुरा हुँदैन, तिम्रो एकाउन्टेबिलिटी खोइ, तिमीले रिवार्ड र पनिसमेन्ट गरे खोइ, त्यो पैसा कहाँ गयो? क्वेसन सोध्यो, त्यसको उत्तर पनि फाइनेन्सियल एक्सन टास्क फोर्सले पाएन। र अर्को कुरो उसले के सोध्यो भने नेपाल सरकार के हाउसिङ कम्पनी हो भनेर सोध्यो। अर्को हाउसिङ कम्पनी भने के? जहाँसुकै सरकारी घर बनाउँदै हिँड्ने, नगरपालिकालाई घर बनाइदिने ठुल्ठुला, प्रदेशका प्रमुखहरूलाई घर बनाइदिने, होइन, प्रदेशका मन्त्रीहरूलाई काठमाडौँमा घर बनाइदिने। नेपाल सरकार एउटा हाउसिङ कम्पनी जस्तो भयो। किन हाउसिङ कम्पनी मात्रै, हाउस मात्रै बनाउँदै किन हिँडेको? स्ट्रक्चरहरू यति धेरै हाउसिङ स्ट्रक्चर बनाएको छ सरकारले, ताकि त्यो स्ट्रक्चरहरू कुनै कम्प्लिट छैन, सबै मिसयुज। अर्बौँ खर्बौँ रुपियाँका स्ट्रक्चरहरू अहिले अन्डर युज छन्, तिनको युज छन्, युजलेस बनेका छन्। त्यसको उत्तर खोज्यो फाइनेन्सियल एक्सन टास्क फोर्सले, त्यसको उत्तर पाएन। प्रत्येक जिल्लामा सरकार बस्ने विभिन्न ठुल्ठुला राम्रा राम्रा सोफिस्टिकेटेड बिल्डिङ, अनि त्यहाँमाथि अनेक नाममा बिल्डिङ बनाउने, त्यहाँ रोड बनाउनु नपर्ने, त्यहाँ पुल बनाउनु नपर्ने, त्यहाँ स्कुलमा फन्डिङ नहुने। त्यसैले उसले के भन्यो भने हाउसिङ कम्पनी जस्तो भयो है तिम्रो सरकार, पहिल्यै भनेको थियो उसले, त्यही कन्टिन्यू भयो अहिले। चित्त बुझेन फाइनेन्सियल टास्क फोर्सलाई। अर्को इयुको फ्लाइट, इयुमा अहिले नेपालको एयरप्लेन जान पाउँदैन, ब्यान छ। यो किन नखुलाएको भन्यो उसले, खुलाउँदैन। खुलाउनलाई रिलायबल हुनु पर्यो नि। नेपाल एयरलाइन्स, नेपालका एयरलाइन्सहरू रिलायबल छैनन्, यी उड्ने बित्तिकै झर्छन्, यिनले मान्छे मार्छन्, तिम्रो मान्छे नमार्ने उपाय खोइ मलाई दिएको भनेर भन्यो, उत्तर छैन। नेपाल सरकारले त्यसको उत्तर दिन सकेन। खर्चको ट्रान्सपेरेन्सी खोइ भन्यो, त्यसको उत्तर दिन सकेन। ट्रान्सपेरेन्ट नहुने जुन अधिकारी छ, सरकारी अधिकारी, त्यसलाई एकाउन्टेबल किन नबनाएको भनेर प्रश्न गर्यो, त्यसको उत्तर पनि सरकारसँग छैन। कुनै मान्छे यहाँ एकाउन्टेबल छैनन्, होइन? दण्ड सजाय खोइ भन्यो, बालुवाटार काण्ड घट्यो, गिरिबन्धु होला, अर्को के भुटानी शरणार्थी होला, अप्राकृतिक किसिमले जुन पैसाको आर्जन भएको छ, इलिगल मनी जुन भएको छ, त्यो धुनी काम मात्रै भयो नेपालमा, वासिङ गर्ने मेसिन भयो नेपाल। गलत पैसालाई धोएर सेतो बनाउने, व्हाइट बनाउने नेपाल एउटा वासिङ मेसिन भयो। फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई वासिङ मेसिन भन्यो। नराम्रो धन जति, कालो धन जति वासिङ गर्ने मेसिन जस्तो भयो नेपाल, हामी यसलाई मान्दैनौँ भने उनीहरूले भने यही हो। उसले के भन्यो, आइएमएफ र वर्ल्ड ब्याङ्कले 2008मा, मेरो लजिक चाहिँ के छ भने
डाक्टर होइन भन्यो, तर कसरी अब के गर्ने ठ्याक्कै भन्नुहोस् न। भन्यो किनभने यसमा त पढिसक्यो, अब सबैलाई थाहा छ, मैले पढिसकेँ उसको प्रतिवेदन, मैले उसको प्रतिवेदन पढिसकेँ।
एक्ज्याक्टली म ठ्याक्कै तपाईँकै प्रश्नमा आउँछु हो। अब
तर अब पढ्यो कसरी निकाल्ने, नेपाललाई कसरी हामीले चाहिँ बचाउने भन्ने दुईपल्ट पढिसक्यो।
हो
ठ्याक्कै भन्नुहोस् बुदागत रूपमा भाषा मैले पनि यो पढ्यो यसरी पढ्यो भन्दा सबै थाहा छ हामीलाई। ठ्याक्कै अब कसरी निकाल्ने त्यसमा
होइन, तपाईँलाई थाहा नपाएको कुरो नि गर्छु म, एउटै कुरो भन्छु, भन्नुहोस् है।
ल भन्नुहोस्, ल भन्नुहोस्।
हेर्नुहोस्, आइएमएफको सिफारिसमा 2014मा जस्तो लाग्छ मलाई, आइएमएफको सिफारिसमा नेपाल ग्रे लिस्टबाट हट्या हो। अब यहाँ एउटा डाउट के छ भने कतै नेपाली अधिकारीसँग आइएमएफका प्रतिनिधिको मिलोमतो त छैन, वर्ल्ड ब्याङ्कको मिलोमतो त छैन, एडिबीको मिलोमतो त छैन, नभए किन हट्यो? क्रियाकलापहरू, एक्टिभिटिजहरू, कानुनहरू, पोलिसीहरू राम्रो नबनाउने, राम्रो इम्प्लिमेन्ट पनि नगरिकन ग्रे लिस्टबाट सेकेन्ड टाइम किन हट्यो, पहिलोचोटि किन हट्यो? त्यो आइएमएफले भनेको छ, वर्ल्ड ब्याङ्कले भन्यो भनेको छ, एसियन डेभलपमेन्ट ब्याङ्कले भनेको छ। त्यसो भए एडिबी, आइएमएफ र वर्ल्ड ब्याङ्कको मिलेमतो त छैन नेपालका सरकारी अधिकारीहरूसँग, पोलिटिसियन्सहरूसँग? त्यहाँ पनि छानबिन गर्नुपर्छ भन्छु म। अब आइएमएफका प्रतिनिधिलाई पनि छानबिन गर्नु पर्यो, किनभने योग्यतै नपुगेकोलाई किन हटाइदियो? र अब रह्यो कुरो ऋषिजीले भने जस्तै, अब म तपाईँको प्रश्नको उत्तर, अब गर्ने के? अब गर्ने के हो भने तिमीले नेकपा एमाले, काङ्ग्रेस र माओवादीले सत्ता छोड्ने। मैले अलिकति राजनीतिक कुरा गरेँ, तपाईँहरूको क्षमताले यो देश अब बन्दैन, अगाडि जाँदैन।
तर सत्ता छोड्नको लागि कि त चुनाव हुनु पर्यो,
एक्ज्याक्टली मिड टर्म इलेक्सनमा जाने, निर्वाचनमा जाने,
किन उनीहरूलाई जनताले जितेर पठाएका छन्।
जनताबाट फ्रेस म्यान्डेट लिने अब, किनभने अमेरिकाले फ्रड भन्दियो, तिम्रो देश फ्रड हो भनेर, एउटा इन्डियनले तिम्रो भन्दा जिडिपी मेरो क्याम्पसको बढी छ पनि भनिदियो, त्यो लेभलको हेपाई खालि एउटाले के भन्यो भन्ने होइन। मैले अलिकति यसलाई पोलिटिक्ससँग, पोलिटिकल साइन्सलाई जोड्न खोजेँ होइन। एकातिर हाम्रा प्लेनहरू उड्न पाउँदैनन् विदेशी आकाशमा, अर्कोतिर विभिन्न किसिमले विदेशी फन्डहरू रोकिँदैछन्। यसो गर्दाखेरि हुन्छ कि अब विदेशी फन्ड यहाँ आउँदैन, विदेशी लगानी आउँदैन, हाम्रा सामानहरू जो बाहिरबाट किन्नु पर्थ्यो त्यो सजिलोसँग हामी इम्पोर्ट गर्न सक्दैनौँ, हाम्रो यहाँ प्रोडक्सन भएको चिज हामी एक्सपोर्ट गर्न सक्दैनौँ, हामीलाई अर्को गाह्रो छ। त्यसैले यो त इकोनोमिकल्ली स्ट्याग्नेन्ट पोजिसनमा जाने भयो। त्यसैले यो गलत भएको हुनाले मेरो त आग्रह के छ भने अब तुरुन्तै मिड टर्म इलेक्सनमा जाउँ, फ्रेस म्यान्डेट लिएर जनताको बिचमा फेरि कुरा गरौँ, फ्रेस म्यान्डेट लिउँ, नत्र भने कांग्रेस एमाले माओवादीको बुताबाट अब यो देश अगाडि बढ्न सक्ने स्थिति मैले देखेको छैन।